आज म तपाईहरुलाई डेट्सबाट कसरी वाइन गराउने भन्ने विषयमा तपाईहरुलाई जानकारी दिँदैछु। यसको लागि सर्वप्रथम तपाईहरुले जंगलमा गएर फ्रेस प्रकारको डेट्सहरू अर्थात् छाक्कल, थाक्कल भन्छ जसलाई, थाक्कल लिएर आउनुहोस् र यसलाई राम्रो बाल्टिङ अथवा भाँडामा राख्नुहोस्। त्यसपछि यसमा बिस्तारै सफा पानी राखेर त्यहाँ भएका पुरै काला दाना मात्रहरू चाहिने हुन्छ हामीलाई, त्यहाँ भएका पहेँलो दानाहरू निकाल्नुहोस् र यसलाई राम्रोसँग पानीमा बिस्तारै थाकलको दानाहरू नदब्ने गरी राम्रोसँग यसलाई पटक पटक पखाल्नुहोस्। तपाईहरु देख्न सक्नुहुन्छ फ्रेस पानी राखिरहेको छु मैले। त्यो फ्रेस पानी राख्दै यसलाई 2-3 पटक एकदम राम्रोसँग पखाल्नुहोस्। यो थाकललाई अब तपाईले तातो पानीमा राखेर बिस्तारै बिस्तारै पानी उमाल्दै पकाउँदै जानुहोस् र यो प्रक्रिया तपाईले 10 देखि 15 मिनटसम्म गर्न सक्नुहुन्छ र त्यहाँ निस्केको सेतो फिजहरूलाई छान्नीको मद्दतले हटाउँदै जानुहोस्। अब यसरी रहेको थाकललाई तपाईले 30 देखि 35 मिनटसम्म कुल गर्न चिसो गरेर राख्नुहोस् र तपाईले लिएको जति मात्रामा तपाईले थाकल लिनुभएको छ त्यति नै मात्रामा यसमा चिनी मिलाउँदै जानुहोस्। बिस्तारै बिस्तारै चिनी राखेर पुरै घोल्दै जानुहोस्। अब जब तपाईले तताएको थाकल चिसो हुन्छ त्यसपछि त्यसमा 1 देखि 2 चम्चा तपाईहरुको मात्रा अनुसार यसमा इस्ट मिलाएर त्यसलाई राम्रोसँग चलाउँदै जानुहोस्, चलाउँदै जानुहोस् र इस्ट राम्रोसँग त्यो हामीले तताएर चिसो बनाएको थाकलमा राम्रोसँग इस्ट मिक्स गर्नुहोस्। यसपछि तपाईले इस्ट राखिसकेपछि त्यो ढक्कनलाई एयर टाइट गरेर त्यहाँबाट हावा निस्कोस् तर बाहिरको हावा नजाओस् त्यो हिसाबले मेन्टेन गरेर त्यसलाई 2देखि 3 हप्तासम्म राख्नु। कि 2देखि 3 हप्तासम्म तपाईहरुले त्यो इस्ट राखी फर्मेन्टेसनमा राखिसकेपछि कहिलेकाहीँ 2-3 दिनमा त्यसलाई चलाउँदै जानुहोस्, चलाउँदै जानुहोस् र तपाईको अब वाइन तयार भइसकेको हुन्छ 2देखि 3 हप्ताको बिचमा। त्यसपछि त्यसलाई निकालेर त्यसलाई राम्रोसँग फिल्टर गर्नुहोस् र डिकेन्ट गरेर फेरि फिल्टर गर्नुहोस्। डिकेन्ट गरेर फेरि फिल्टर गर्नुहोस्। पटक पटक फिल्टर गरिसकेपछि तपाईको डेट्स वाइन तयार भइसकेको हुन्छ। तपाईले भिडियोमा हेर्न सक्नुहुन्छ तपाईको डेट्स वाइन तयार भइसक्यो।